हेलो, नमस्कार सम्पूर्णमा।
नमस्कार गरे यता नि हान्दिनँ नि। ल हेर्नु त।
हाम्रो यस बगैचा योग साधना केन्द्रको आज हुन गइरहेको छैटौँ वार्षिक उत्सव तथा दोस्रो अधिवेशनको कार्यक्रममा हाम्रा अतिथिहरूलाई स्वागत गर्ने कार्यक्रम सुरु भएको छ। आदरणीय हाम्रा अतिथिज्यूहरू, हाम्रा आजका अपेक्षित अतिथिज्यूहरू आइसक्नु भएको छ। उहाँलाई यस हलको मूल गेटबाट स्वागत गर्ने कार्यक्रम सुरु भइसकेको छ। सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रा बगैचा योग साधना केन्द्रका साधक साधिकाजीहरूको तर्फबाट महाराज र आयुर्वेद शिरोमणि आचार्य श्री महाराजको सूक्ष्म उपस्थितिलाई मनन गर्दै आज हामी यस बगैचा योग साधना केन्द्र नीलकण्ठ नगरपालिका 8 धादिङको छैटौँ वार्षिक उत्सव मनाउन तथा दोस्रो अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। यो विशेष कार्यक्रममा उपस्थित हुनुहुने योग प्रेमी दिव्यजनहरू सबैमा ओमको शत नमन छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत एवं अभिनन्दन व्यक्त गर्दछु। म एम बहादुर श्रेष्ठ, बगैचा योग साधना केन्द्रको मन्त्री, आजको कार्यक्रमको सञ्चालकको तर्फबाट ग्रहणको कार्यक्रम रहेको छ। म सबैभन्दा पहिला आजको यस बगैचा योग साधना केन्द्रको छैटौँ वार्षिक उत्सव तथा दोस्रो अधिवेशन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि पतञ्जलि योग समिति धादिङका जिल्ला अध्यक्ष, प्रशिक्षक तथा यस बगैचा योग साधना केन्द्रका प्रभारी श्री बद्री प्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यस धादिङ जिल्लाको प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे गौतमज्यू, मैले थाहा पाएसम्म हाम्रो धादिङ जिल्लाको इतिहासमा दोस्रो महिला सिडिओ साहब हुनुहुन्छ। मलाई जानकारी भएसम्म 51 सालतिर झन्डै आजभन्दा 32 वर्ष पहिला पहिला पुष्पा चालिसे नाम गरेको एकजना सिडिओ साहब हुनुहुन्थ्यो र त्यस पछाडि अहिले फेरि धादिङले महिला सिडिओ पाएका छौँ। यसमा हामी सबै धादिङवासीहरूलाई गर्वको कुरा पनि छ र आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ सिडिओ साहब आजको हाम्रो कार्यक्रममा। म आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि पतञ्जलि योग समिति बागमती प्रदेश सहप्रभारी श्री कमल घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पतञ्जलि योग समिति धादिङका महिला प्रभारी राममाया बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म विशेष अतिथिको रूपमा डाक्टर मनोज चौधरी, उहाँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय धादिङका प्रमुख हुनुहुन्छ, उहाँलाई विशेष अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासङ्घ धादिङका सभापति सीताराम अधिकारीज्यूलाई विशेष अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कान्तिपुर टेलिभिजन धादिङका संवाददाता कोषनाथ अधिकारीज्यूलाई विशेष अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अग्रज समाजसेवी, विभिन्न सेक्टरमा जीवनको लामो समय व्यतीत गर्नुभएका चिर परिचित समाजसेवी आदरणीय सुरेश आचार्यज्यूलाई विशेष अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी बगैचा योग साधना केन्द्रको कार्यक्रम चलाउँदै गर्दा आजको यो छैटौँ वार्षिक उत्सव तथा दोस्रो अधिवेशन चल्दै गर्दा भुल्नै नहुने र बिर्सिनै नहुने नाम जहाँ अहिले हाम्रो साधना केन्द्र रहेको छ, हामी साधना केन्द्र चलाइरहेका छौँ। त्यो साधना केन्द्र चल्नको लागि हामीलाई जति बेला जुनसुकै रूपबाट पनि साथ र सहयोग दिइरहनुभएका लक्ष्मी कणेल खगराज्यू, उहाँ अमरावती सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म विशेष अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। अब म अतिथिको आसन गर्नको लागि अगाडि गइरहेको छु र आजको यस हाम्रो कार्यक्रमलाई विभिन्न माध्यमबाट प्रचार प्रसार नीलकण्ठ एफएमका स्टेसन म्यानेजर रामकुमार थापाज्यूलाई अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो सामु उपस्थित हुनुभएका योग अनुरागी, अहिले ज्येष्ठ नागरिक भइसक्दाखेरि पनि अत्यन्त जुझारुका साथ योग कर्ममा जुटिरहनुहुने हाम्रा आदरणीय प्रमुख अतिथि, हाम्रा आजको यस कार्यक्रमलाई भव्य र भव्य बनाइदिनुको लागि निकै महत्त्वपूर्ण।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरुभ्यो नमः।
Low battery, please charge.
योग ऋषि परम पूज्य स्वामीजी महाराज परम श्रद्धेय आचार्य श्री महाराजको सूक्ष्म अनुभूति गर्दै आज हामी यस बगैचा योग साधना केन्द्रको छैटौँ वार्षिक उत्सव दोस्रो अधिवेशनमा अगाडि बढिसकेका छौँ। यस कार्यक्रमका सभा अध्यक्ष बगैचा योग पतञ्जलि योग समिति धादिङ जिल्लाका प्रभारी तथा बगैचा योग साधना केन्द्रको प्रभारी बद्री सुवेदीज्यू, त्यसै गरी प्रमुख अतिथि आदरणीय हाम्रो सिडिओ साहब हुनुहुन्छ लक्ष्मी पाण्डे गौतमज्यू हुनुहुन्छ।
Low battery, please charge. Low battery, please charge.
त्यसै गरी विशेष अतिथि आदरणीय गुरु प्रदेश सहप्रभारी Kamal घिमिरेज्यू हुनुहुन्छ।
Low battery, please charge.
त्यसै गरी हाम्रो पतञ्जलि योग समिति धादिङ जिल्लाका महिला प्रभारी राममाया बुढाथोकी, त्यसै गरी सम्पूर्ण ड्यासमा आसीन आदरणीय विशेष अतिथि अतिथिज्यूहरू सम्पूर्णमा हार्दिक नमन वन्दन गर्दै अब हामी सम्पूर्ण साधनाबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू विभिन्न साधनाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्णमा फेरि पनि नमन वन्दन गर्दै स्वागतम स्वागतम सुस्वागतम गर्दै अब म थोरै एउटा सिर्जनाको टुक्काबाट हजुरहरूलाई स्वागत गर्नेछु। हजुरहरूले तितो मिठो जस्तो भए पनि सहर्ष स्वीकार गर्नुहुनेछ भन्दै हस् अगाडि बढ्नेछु। हामी स्वस्थ सधैँ योग गरी योगको सन्देश फैलाउँ है देशभरि। हामी स्वस्थ सधैँ योग गरी योगको सन्देश फैलाउँ है देशभरि। योगको सन्देश फैलाउँ है देशभरि। सर्वप्रथम यही भन्छौँ सुरुमा ओमको नमन सम्पूर्ण गुरुमा। सर्वप्रथम यही भन्छौँ सुरुमा ओमको नमन सम्पूर्ण गुरुमा। ओमको नमन सम्पूर्ण गुरुमा। पुरा होस् योगीको चाहना, अधिवेशन छ शुभकामना। पुरा होस् योगीको चाहना, अधिवेशन छ शुभकामना। अधिवेशन छ शुभकामना। बिहान 4:30 समय आउनुहोस् योगमा जोडिन मन भए। प्रत्येक बिहान 4:30 समय आउनुहोस् योगमा जोडिन मन भए। आउनुहोस् सधैँ योगमा रमाउन, आफ्नो शरीर आफैले बनाउन। आउनु सधैँ योगमा रमाउन, आफ्नो शरीर आफैले बनाउन। आफ्नो शरीर आफैले बनाउन। अकालैमा नफालौँ यो ज्यान, बिना मूलको औषधि योग ध्यान। अकालैमा नफालौँ यो ज्यान, बिना मूलको औषधि योग ध्यान। बिना मूलको औषधि योग ध्यान। धन हुनेले उपचार गर्छन्, नहुनेले योगाकै भर पर्छन्। धन हुनेले उपचार गर्छन्, नहुनेले योगाकै भर पर्छन्। नहुनेले योगाकै भर पर्छन्। अब योगाकै भरमा भान्सा सुधार सबैको घर। परौँ अब योगाको भरैमा भान्सा सुधार सबैको घरमा। भान्सा सुधार सबैको घरमा। जाला अमूल्य हाम्रो ज्यान, आजै सुरु गरौँ है योग र ध्यान। खेर जाला अमूल्य हाम्रो ज्यान, आजै सुरु गरौँ है योग र ध्यान। आजै सुरु गरौँ है योग र ध्यान। हामी स्वस्थ सधैँ योग गरी योगको सन्देश फैलाऊ है देशभरि। हामी स्वस्थ सधैँ योग गरी योगको सन्देश फैलाऊ है देशभरि। योगको सन्देश फैलाऊ है देशभरि। योगको सन्देश। हस्, धन्यवाद सम्पूर्णमा। सुस्वागतम, स्वागतम, स्वागतम। हस्, ओम।
योग प्रेमी दिव्यजनहरू, दिव्य मनहरू, दिव्य आत्माहरू, यहाँहरू सबैजनामा योगको हार्दिक हार्दिक नमन छ। सबै ओम हजुर, ओम ओम। न तस्य न जरा न मृत्यु न घर, न तस्य न जरा न मृत्यु न घर। यो शब्दले के जनाउँछ भन्दा तपस्या छैन, योग छैन, जीवन छैन, जीवन छैन, घर छैन, घर छैन, परिवार छैन। योग बिनाको सबै कुरा हरण, सबै कुरा हरण भन्छ। हस्, यसै बगैँचो साधन केन्द्रका आज विशेष गरी छैटौँ वार्षिक उत्सव तथा दोस्रो अधिवेशनका आदरणीय व्यक्तित्व प्रमुख अतिथि धादिङ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, यसै कार्यक्रममा उपस्थित बागमती प्रदेश पतञ्जलि समितिका सहप्रभारी कमलनाथ घिमिरेज्यू, मञ्चमा आसीन सबै, टाइम नभएर मैले भने है, मञ्चमा आसीन सबै आदरणीय व्यक्तित्व जो मैले श्रद्धा गर्नुपर्ने, मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू हुन्छ, यहाँ सबैमा ओमको नमन छ। साथै अतिथिज्यूहरू र यस कार्यक्रमलाई यहाँहरू भव्य र सभ्य बनाउनको लागि अहिले खटिरहनु हुने र आइरहनु पनि भएको छ धादिङ जिल्लाभरिका सबै क्षेत्रका साधन केन्द्रका प्रमुख तथा सबै सहप्रभारी लगायत उपस्थित सदस्यज्यूहरू र समग्र जिल्लामा रहनुहुने पतञ्जलि समिति र महिला पतञ्जलि समिति र युवा समितिका सबै पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू जो अत्यन्तै महत्त्व ढङ्गले आएर यस कार्यक्रमलाई सफल बनाउनका लागि प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ, कसैले आफ्नो मिडियामा लेख्ने काम गरिरहनु भएको छ, कसैले प्रचार गरिरहनु भएको छ, यहाँहरू सबैप्रति र उपस्थित सबै मानवहरूप्रति म एकमुष्टमा बगैँचो साधन केन्द्र तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई शिर निभाएर ओमको हुन्छ। सबै ओम ओम। मैले छोटो गर्नाले नाम लिन भ्याइनँ, यहाँले अलिक त मान्नु हुने छैन, छोटो गर्ने भए पनि भएको है। वास्तवमा हामी योगले अहिले नै कविताको माध्यमबाट स्वागत गर्दा जिल्लाका महिला महामन्त्रीज्यूले धेरै कुराहरू हामीलाई प्रश्न पारिसक्नु भएको छ। निश्चय पनि विषय त्यही हो, हामी अब योग बिनाको जीवन अत्यन्तै अपुरो र अधुरो हुन्छ। यो कुरा हामी मनन गरौँ। सम्पत्ति पनि आर्जन गर्छौँ, मिहिनेत गर्छौँ, कष्ट गरेर सम्पत्ति कमाइन्छ, त्यसै सम्पत्ति कमिन्न। तर कष्ट गरेर आर्जन गरेको सम्पत्ति के हुन्छ थाहा छ? यहाँलाई मेरो निवेदन छ, सामान्यभन्दा सामान्य एउटा कुनै त्यस्तो नसर्ने रोग लाग्यो भने 20 लाखदेखि 50 लाख रुपियाँ हामीले पानीमा बगाएर बगाउनुपर्छ। आज हामीले आफ्नो लागि 24 घन्टामा सिर्फ 2 घन्टा आफूलाई दिन सक्दैनौँ भने अनि कल्पना गर्नुहोस्, त्यो 2 घन्टा प्लस गरेर आर्जन गरेको सम्पत्तिले कहाँ पुर्याउँछ हामीलाई? एक त हामी रोगी भएर थलिने, दोस्रो घर परिवारलाई ठुलो पीडा, तेस्रो हामीलाई के हुन्छ, भागशील सम्पत्ति पनि स्वाहा हुन्छ। त्यस कारणले गर्दा मेरो सबभन्दा पहिलो निवेदन के रहन्छ, यहाँ हामी सबैजना जति यहाँ छौँ यो अनुरागी छौँ, तर हामीलाई भने होइन, यो जो योमा जोडिनु भएको छैन उहाँलाई भन्दैछु मैले, हामी सबैको साझा दायित्व छ। अहिलेको सरले भन्नुभएको छ नि, यदि यो जिल्लाभरि यो नयाँ जिल्ला बनाउने भने हामी सबैजना खटौँ है भन्नुभएको छ। हो, त्यही भनाइलाई मेरो अनुरोध छ, हामी एकजनाले धेरै पर्दैन, एकजनाले 10जना तपाईँ निरोगी बनाउन लाग्नुहोस्, तपाईँहरूलाई भगवान्को आशीर्वाद लागिरहेछ, लागिरहेछ। धन्यवाद छ। मानव सेवा परमो धर्म, भगवान् कृष्णले भन्नुभएको छ, मानव सेवा परमो, जसले मानव सेवा गर्नुहुन्छ तपाईँ अरू केही न पूजा लाउनुपर्छ, न के अरे मठ मन्दिरमा तपाईँ फुल अर्चना गरेर जानुपर्छ, न के गर्नुपर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर भगवान् कृष्णले कर्म सफल गर, कर्म सत्य गर, तर सत्कर्म गर, कुकर्मतिर नलाग भनेर भगवान् कृष्णले भन्नुभएको छ। हामीले ध्यान दिउँ, यदि यो दुईटा मन्त्र मात्रै हामी महसुस गऱ्यौँ भने हाम्रो जीवन अत्यन्तै सरल र सुन्दर हुनेछ। मैले यहाँलाई निवेदन गरेँ, यति मात्रै गरौँ, यति गरौँ। आज प्रमुख जिल्ला अधिकारी हाम्रो सामु हुनुहुन्छ, राज्यको एकजना प्रतिनिधि हो, त्यो जिल्लाको लागि प्रमुख प्रतिनिधि हो। त्यस्तै गरी हाम्रो प्रदेशको सहप्रभारी हुनुहुन्छ कमला घिमिरे गुरु, उहाँ समग्र प्रदेशलाई भरिका सबै मानिसहरूलाई कसरी स्वस्थ बनाउँछ भनेर लागिरहनु भएको छ। त्यस्तै समाजसेवी सुरेश आचार्य लाग्नु भएको छ आफ्नो क्षेत्रबाट कसरी समाजलाई रूपान्तरण गर्ने भनेर लाग्नु भएको छ। त्यस्तै आदरणीय हाम्रो महिला प्रभारी लागिरहनु भएको छ राममाया बुढाथोकी। यहाँ तपाईँहरू सबै हामी लागिरहेको छौँ। सबै साधनाका मलाई लाग्छ प्रभारी लगायत टिमले यसरी खट्नु भएको छ। बिहान हामी यो ग्रुप बनाएर हामीलाई बोलाउनुहुन्छ, पैसा बनाएर बोलाउनुहुन्छ। हामी पुग्नुभन्दा पहिला त्यहाँ 1 घन्टा पहिला 4 बजे सुरु हुन्छ, एउटा नाम लिइहालेँ, सुन्दर बस्तीको ध्यान केन्द्र, त्यहाँ 4 बजीबाट सुरु हुन्छ अनि 3 बजी उठ्नुहुन्छ हाम्रो भेषराजी र रेशमराजी। 3 बजी उठ्ने, किन यसरी उठ्यो भने पुरा सरसफाइ टोयलेट सफाइ गरेर पनि अगाडि बढाउनु पर्छ। भद्रकाली अब खपिन नसक्नु छ, भरिभरा हराभरा छ अरे। त्यस्तै यहाँ सबै बगैँचा साधना केन्द्र त्यस्तै, राणा कृष्ण त्यस्तै हजुर, पशुपति ध्यान केन्द्र त्यस्तै छ हजुर। अहिले बिन्दु केसरा अब खप्नै सक्दैन, त्यहाँ पनि भरिभराको छ हेर्नुहोस्। अहिले धादिङमा भएको मैले केही छुट्याएँ भने अलिक नमान्ला, धादिङमा भएका सबै साधना केन्द्रहरू खचाखच योग साधना गरिरहनु भएको छ। किन गरिरहनु भएको छ? आफूले मात्रै गरेर पुगेन, हामीले धादिङ जिल्लालाई योगमय बनाउनु पर्छ। पत्रकारज्यूहरू म भन्छु नामै लिनुपर्छ, हाम्रो यहाँ सामान्य हुन्छ कोषाध्यक्ष अधिकारी सर। वास्तवमा उहाँले यो पत्रकार गरेको मैले धेरै वर्ष अगाडिबाट देखेको छु। उहाँले यस्तो गरिरहनु भएको छ कि मैले हेर्छु, यसो हेर्छु, उहाँको त्यो आउँछ। यस्ता यस्ता साथीहरूलाई देख्दा मलाई लाग्छ हामीले केही गर्न सकेका छैन। यो जीवन यति पाइयो नि, हाम्रो हात गोडा टाउको मनुष्य हामी सर्लक्क छौँ, स्वस्थ छौँ, तर म चाहिँ स्वस्थ हो नि, अरूलाई स्वस्थ राख्ने दायित्व हाम्रो होइन र? हाम्रो हो कि होइन भन्नुहोस् त, सबैले भन्नुहोस् त, हो कि होइन? हाम्रो दायित्व हो। दायित्व हो भने भन्नु, होइन ताली बजाउनु होइन भने के होइन हो? के हो? हो भने ताली बजाउनु पऱ्यो। हामी सबैको दायित्व हो। त्यस कारणले गर्दा म यहाँलाई मेरो निवेदन छ, भोलिको दिनबाट आज श्रावण 16 गते 17 गतेबाट मैले प्रमुख जिल्ला अधिकारीज्यूलाई मेरो निग्रह नमन छ। यहाँले पनि आफ्नो कर्मचारीलाई अहिले सायद भन्नुहोला, मिलन केन्द्रको अध्यक्ष लगायतको टिमलाई 3 दिन हामीले योग प्रशिक्षण सिकाएको थियौँ। त्यो एसपी साहेब आउनुभएको थियो, अनि सुरक्षा निकायका सबै आउनुभएको थियो, हाम्रो प्रमुख जिल्ला अधिकारी पनि आउनुभएको थियो र उहाँले भन्नुभएको छ वास्तव योग जस्तो संसारमा अरू केही रहेनछ, अरू जीवन जिउनको लागि भन्नुभएको थियो। आज त्यो कुरालाई फेरि रिपिट गर्नको लागि म आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूलाई मेरो अनुरोध छ, मिलन केन्द्रमा 3 दिन होइन अब जीवन रहन्जेल गराउने वातावरण हरि बनाइदिनुहुन्छ भनेर म आशा गर्दछु। हजुर, म आशा गर्छु, म जिल्ला अध्यक्षको हिसाबले आशा गर्छु। अनुरागी योग प्रेमी ज्यूहरूमा ओमको सशक्त नमन छ। धादिङ जिल्ला नीलकण्ठ नपा अवस्थित बगैचा योग साधना केन्द्र तीन खोलाको, सुन्नु है हजुर, तीन खोला अथवा तीन नदीको सङ्गम र बगैँचाको बिचको मन्दिरै मन्दिरमा घेरिएको पवित्र स्थल तपोभूमि हाम्रो योग साधना केन्द्रमा साधक साधिकाहरूले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले साधना गरेर योग, ध्यान र प्राणायाम गरी सहभागी हुनुहुने सम्पूर्णलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी सबैको लागि गर्वको विषय हो बगैचा योग साधना केन्द्र विधिवत रूपमा 2076 सालमा बाट सञ्चालनमा आएको कुरा सबैमा अवगत गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित सबै मानवहरूमा मेरो अनुरोध छ। विषय हो कि जसरी हामीलाई पतञ्जलि योगको आवश्यकता पर्दछ, त्यसै गरी अबको दिनमा योगको, ध्यानको र प्राणायामको पनि आवश्यक पर्दछ। जल अनि दोस्रो पृथ्वी, तेस्रो अग्नि, विशेषमा चौथो वायु, पाँचौँ आकाश। जसरी पञ्चतत्व हाम्रो शरीरलाई आवश्यक पर्छ, त्यस्तै योग पनि एउटा थपियो अहिले। योग बिना हाम्रो शरीर यत्त पिण्ड तत्त्व ब्रह्माण्डे, यो पिण्डे ब्रह्माण्ड बिना टिक्न सक्दैन भन्छ है, ध्यान दिनु होला, त्यो भन्छ। अब अर्को म गएँ, मैले टुङ्गोमा हेर, जस्तो योग बिनाको जीवन अधुरो अपुरो हुनेछ, किनकि वातावरण अत्यन्तै प्रतिकूल छ र खानपान विषादीयुक्त छ। वातावरण प्रतिकूल छ, खानपान विषादीयुक्त छ। ध्यान दिनु है, अब त्यो केले फाल्ने यहाँ भनेको छु मैले छ। यो सबै विकार तत्त्व हाम्रो शरीरमा प्रवेश गरेपछि हामी रोगी त पक्कै हुनेछौँ, रोगी पक्कै हुनेछौँ। त्यस कारणले ती विकार तत्त्वलाई निस्तेज पार्नको लागि एकमात्र उपाय हो योग, ध्यान र प्राणायाम। योगबाट मुक्त हुन सकिन्छ, रोगबाट योगले गरेपछि रोगबाट मुक्त हुन सकिन्छ भनेको छ। त्यस्तै मूल मन्त्र नै गरौँ योग, रहौँ निरोग, सधैँको लागि योग, सधैँको लागि योग, सबैको लागि योग, सधैँको लागि योग, यो मूल मन्त्र हाम्रो छ। अन्तमा आएँ म एक नम्बरमा बगैचा योग साधना केन्द्रले भए गरेका कुराहरू मात्रै निवेदन गर्न चाहन्छु है हजुर। अब 9वटा बुँदा छ, धेरै छैन। यस बगैचा योग साधना केन्द्रले गरेका विषयहरू, योग साधना केन्द्रमा सहभागी साधक साधिकाहरूले को शारीरिक, मानसिक र आध्यात्मिक रूपमा स्वास्थ्य लाभ लिइरहनु भएको कुरा सबैमा अवगत गराउन चाहन्छु। दुईमा साधक साधिकाज्यूहरूलाई बेला बेलामा अध्ययन भ्रमण, धार्मिक स्थल भ्रमण, गङ्गा स्नान भ्रमण साथै धेरै जिल्लाहरूमा अध्ययन अवलोकन गराउँदै आइरहेका छौँ। तिनमा माथि नेपालीहरूले परापूर्वकालदेखि धर्म संस्कृति अनुसार मनाउँदै आइरहेको चाडपर्व यस साधनामा खुसी साथ मनाउँदै आइरहेको कुरा म यहाँ सबैमा जानकारी गराउँदछु। पतञ्जलि योग जिल्ला समितिले आयोजना गरेको जुनसुकै कार्यक्रममा पनि सहभागी भइरहेका छौँ, जस्तै अन्तर्राष्ट्रिय योग दिवस, तालिम गोष्ठी वा अन्य भ्रमण लगायतका कार्यक्रममा सक्रिय रूपले सहभागी भएका छौँ। पाँचौँ, आर्थिक रूपमा कमजोर दुखी पीडितलाई साधना केन्द्र तर्फबाट वा साधक साधिकाबाट चन्दा सङ्कलन गरेर सहयोग गर्दै आइरहेको कुरा यहाँहरू बिच राख्न चाहन्छु। 6 नम्बर, यस साधना केन्द्रका साधक साधिकाहरूको एससीमा उत्तीर्ण बाबु नानीहरूलाई सम्मान गर्दै आइरहेका छौँ। 7 नम्बर, यस साधना केन्द्रमा वर्ष दिनभरिमा सबैभन्दा बढी दिन उपस्थित हुने साधक साधिकाहरूलाई सम्मान यो भारी सभामा सम्मान गर्दै आइरहेका छौँ साधक पुरस्कार सहित। आठौँ, साधक साधिकाहरूको माता र पिता 84 वर्ष पुगेका माता पिताज्यूहरूलाई यसै वर्षदेखि सम्मान गर्ने कार्यक्रम थालनी गरेका छौँ। अब 9 नम्बर अन्तिम छ बुझ हजुर। यस साधना केन्द्रमा साधक साधिकाहरूलाई संस्थाको तर्फबाट समन्वय गरी प्राकृतिक चिकित्सालयमा रोग विशेष उपचारको लागि सरल सुलभ रूपमा सेवा दिँदै आइरहेको कुरा सबै उपस्थित मानवहरूमा जानकारी गराउन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।
अहिले साँच्चै भन्नुपर्दा यो पछिल्लो समयमा हामी नजिकबाट निहालिरहेका छौँ। धादिङको पतञ्जलि योगको कुरा गर्दै गर्दा योग र बद्रीप्रसाद सुवेदी एक अर्काको पर्याय जस्तो बनेको छ। त्यति मात्रै होइन, उहाँको जीवन सङ्गिनी यो पनि त्यत्तिकै सक्रियतापूर्वक लागिरहनु भएको छ। हाम्रा उहाँहरू दुवैजना बद्रीप्रसाद सुवेदी र अम्बिका सुवेदीज्यू हाम्रो आदरणीय योग गुरु पनि हुनुहुन्छ। विभिन्न ठाउँमा गएर योग प्रशिक्षण कार्यक्रम चलाइरहनु भएको छ। यति बेलासम्म आजको मितिसम्म बगैचा योग साधना केन्द्रको अध्यक्षता पनि गरिरहनु भएको छ आदरणीय बद्रीप्रसाद सुवेदीज्यूले र उहाँ धादिङ जिल्लाको पतञ्जलि योग समितिको जिल्ला अध्यक्ष यानि कि प्रभारी पनि हुनुहुन्छ र आजकै मितिबाट उहाँले यो बगैचा योग साधना केन्द्रको अध्यक्षताबाट बिदा लिँदै हुनुहुन्छ र त्यो बगैचा योग साधना केन्द्र आधिकारिक र औपचारिक रूपबाट आजकै मितिबाट उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। साँच्चै भन्नुपर्दा पतञ्जलि योग समिति मात्रै होइन, समग्र योग र बद्रीप्रसाद सुवेदी एक अर्काको अन्तर्निहित सम्बन्ध रहेको कुरा मैले यहाँ सबैको सामु अवगत गराउन चाहेँ। उहाँ रात भन्नु भएको छैन, दिन भन्नु भएको छैन, निन्द्रा भन्नु भएको छैन, भोक भन्नु भएको छैन, प्यास भन्नु भएको छैन, थकाइ भन्नु भएको छैन। जति बेला जहाँ आवश्यक पर्छ उहाँहरू दुवैजना मन, वचन र कर्म, अझ भनौँ उहाँहरूको जुन पवित्र सोचका साथ, पवित्र कर्मका साथ उहाँले तन दिनुभएको छ, धन दिनुभएको छ र एउटै मात्रै पवित्र उद्देश्यको लागि त्यो व्यक्ति स्वस्थ हुनको लागि छैन भन्ने मलाई लाग्यो। धन्यवाद छ यहाँ सबैलाई। उहाँले बगैचा योग साधना केन्द्र आज छैटौँ वर्ष पुरा गरेर सातौँ वर्षमा प्रवेश गर्दै गर्दा अनि दोस्रो अधिवेशन चल्दै गर्दा यहाँले आफ्नो संस्थागत भए गरेका काम
लगायत उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट एवं आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज यस बगैचा योग साधना केन्द्रको वार्षिकोत्सव र अधिवेशन पनि रहेको छ। यो वार्षिकोत्सव भव्यताका साथ हामीले मनाइरहेका छौँ र यो अधिवेशनमा तपाईँहरूको एकदमै राम्रो अझ योगलाई हरेक समाजमा, हरेक मनमा, हरेक जनमा पुर्याउनु हुने एउटा जुझारु टिम आओस् भन्ने म शुभकामना व्यक्त गर्दछु। र आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले आफ्नो आयुर्वेदका सेवा लगायत आयुर्वेदका हामीले उपचारात्मक योगका सेवा पनि हामीले प्रदान गर्दै आइरहेका छौँ। कुन कुन रोगमा कुन कुन आसन र प्राणायाम गर्ने भन्ने हिसाबले हामी सिकाउने र योगको माध्यम।
उहाँको अभिभावक हुनुहुन्छ कविता श्रेष्ठ। र यसपछिको अर्को विद्यार्थी सम्मानको लागि म आजका कार्यक्रमका विशेष अतिथिज्यूलाई म आग्रह गर्छु। संज्ञा शर्मा हुनुहुन्छ, उहाँको अभिभावक ज्ञानु कडेल। हाम्रा आजको विशेष अतिथिज्यूबाट सम्मान कार्यक्रम चलिरहेको छ। र सँगै काव्य किरण अर्याल अभिभावक भगवती तिवारीज्यूलाई पनि अगाडि लामबद्ध भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मान प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई धेरै धेरै धन्यवाद छ। अब म यसपछिको सम्मानको लागि काव्य किरण अर्याललाई बोलाउँदैछु। उहाँको अभिभावक हुनुहुन्छ भगवती तिवारी। उहाँलाई सम्मान गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। सायद विद्यार्थी उपस्थित हुन सक्नु भएन र यहाँहरू जो जो आज सम्मानित हुनुभएको छ, त्यसै गरी सिद्धेश्वर योग साधना केन्द्रका पदम तामाङ, भद्रकाली योग साधना केन्द्रका चित्रबहादुर मगर, दुर्गा योग साधना केन्द्रका भुवन कँडेल, त्यसै गरी लक्ष्मीनारायण योग साधना केन्द्रका राजु उपाध्याय, गायत्री देवी योग साधना केन्द्रका प्रभारी, गायत्री देवी योग साधना केन्द्रका प्रभारीज्यू, त्यसै गरी सुन्दरवती योग साधना केन्द्रका प्रभारी रेशमराज अधिकारीज्यू, रेशमराज अधिकारीज्यू सुन्दरवती योग साधना केन्द्रका प्रभारी, त्यसै गरी गौरीशङ्कर योग साधना केन्द्रका कृष्णराज कँडेल, त्यसै गरी राधिका योग साधना केन्द्रका रूपा श्रेष्ठ, पशुपति योग साधना केन्द्रका सीता अधिकारी, यहाँहरू सबैलाई छाता तथा मालाद्वारा सम्मान गरिदिन म आजका विशेष अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरूलाई हार्दिक आग्रह गर्दछु।
राजकुमारदेखि लाउनुहुन्छ।
पार्वती दिदी नै अध्यक्ष होइन?
हामी एक एकजना गरी लाउँथ्यौँ, अब पालो आउनु न अगाडि आउनु लाउनु
सट्टामा आयो भए त हुन्थ्यो नि।
लाउनु त लाउनु पाले पालो अझै सबैले पाले पालो। अब राजकुमार
रेशम राज सर।
मैले नाम बोलाएका र अब नाममा छुट हुनुभएका यदि कुनै साधना केन्द्र छ भने क्षमा प्रार्थी गर्दै नाम बोलाएका प्रभारीज्यू अथवा त्यहाँबाट प्रभारी आउनु भएको छैन भने प्रतिनिधिज्यूलाई अगाडि आइदिनु हुनको लागि फेरि पनि अनुरोध गर्दछु। र हाम्रो यो सानो सम्मानलाई यहाँहरूले उचित तवरले नै बुझ्नुहुनेछ भन्ने ठानेका छौँ।
भेषराजी एकपल्ट आउनुहोस् अगाडि, सबै आउनु, सबै लाइन सबै लाइन आउनु न, सबै लाइन। अब तपाईँ एउटा तपाईँ अब यहाँको पाला आयो, ल भयो, ल हजुर धन्यवाद छ। लाइन तपाईँ आउनु, ल धन्यवाद। के आजभर टिनेश्वर
हुने घर परिवारका बाबा आमाहरू जो 84 वर्ष पुग्नु भएको छ उहाँलाई सम्मान गर्ने कार्यक्रम हामीले राखेका छौँ र त्यही अन्तर्गत म ज्येष्ठ नागरिकको लागि नाम वाचन गर्न चाहन्छु। कृपया ज्येष्ठ नागरिकज्यूहरूलाई सकिन्छ अगाडिसम्म लिएर आउँ। यदि उहाँको स्थितिले यहाँसम्म अगाडि आउन सक्ने अवस्था छैन भने जानकारी पाऊँ, जहाँ बस्नु भएको छ त्यहीँ गएर हामी सम्मान गर्नेछौँ। र मैले नाम लिन चाहन्छु ज्ञानु कँडेलको ससुरा बा तुलसी प्रसाद दुवाडीज्यू, त्यस्तै गरी एकमाया थापा मगरको बुवा कुलदेवी थापा मगरज्यू आमा, त्यस्तै गरी कुन्ती देवी आचार्यको ससुरा गोविन्द प्रसाद आचार्यज्यू, उहाँहरू तिनजनालाई यदि सकिन्छ भने अगाडि ल्याइदिनु हुनको लागि अनुरोध गर्दछु। यही हलभित्र बस्नु भएको छ र यदि सक्नु समाजका मात्रै होइन, व्यक्ति, घर परिवारका अभिभावक हुनुहुन्छ। उहाँहरू विविध अनुभवले सङ्घालिएको एउटा अनुभवको खानी पनि हुनुहुन्छ। उहाँहरूभित्र सबै संसार छ र हामीले जुन देखेका छैनौँ, हामीले जुन सुनेका छैनौँ र हामीले जुन अनुभूति गर्न पाएका छैनौँ, ती उहाँहरूसँग धेरै अनुभवको भण्डार छ र उहाँले लामो समय व्यतीत गर्नुभएको छ। सिङ्गो आफ्नो घर परिवार, समाज र सिङ्गो राष्ट्रको लागि दिइसक्नु भएको छ र यो जीवन गर्व लाग्दो विषय छ। र उहाँहरू जो आज सम्मानित हुनुभएको छ उहाँहरूको दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर छ। हाम्रा एक वर्षभित्रमा निरन्तर साधना कार्यमा जोडिनुहुने धेरै छन्, तीमध्ये पनि एक वर्षभित्रमा सबैभन्दा बढी नियमित रूपमा साधना केन्द्रमा आउनुहुने साधक साधिकाजीहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ।
त्यत्तिकै उज्यालो छ त सर।
र यस कार्यक्रम अन्तर्गत हाम्रो बगैचा योग साधना केन्द्रमा आजको कार्यक्रममा सम्मानित हुनुहुने सबैभन्दा धेरै दिन उपस्थित जनाएर सम्मानित हुनुहुने साधक साधिकाज्यूहरूको म यहाँ नाम वाचन गर्छु। कृपया यहाँहरू अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु र सम्मान प्रकट गरिदिनु हुनको लागि म आजका कार्यक्रमका अध्यक्ष बद्रीप्रसाद सुवेदीज्यू सँगसँगै हाम्रा आजका विशेष अतिथि समाजसेवी सुरेश आचार्यज्यूलाई आग्रह गर्दछु र सम्मान ग्रहण योग्य साधक साधिकाजीहरूको म यहाँ नाम वाचन गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ सबैभन्दा धेरै दिन, एक वर्षभित्रमा सबैभन्दा धेरै दिन यानि कि 257 दिन योग साधना केन्द्रमा उपस्थिति जनाएर प्रथम हुन सफल हुनुभएको छ तारादेवी श्रेष्ठ। यहाँलाई धेरै धेरै बधाई छ र सम्मान ग्रहणको लागि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोस्रो धेरै दिन 254 दिन साधना केन्द्रमा उपस्थिति जनाएर दोस्रो हुन सफल हुनुभएको छ। उहाँकै घर एक घर परिवारका जीवनसाथी तारादेवी श्रेष्ठको जीवनसाथी चिज कुमार श्रेष्ठ, यहाँलाई पनि धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद छ। र 237 दिन उपस्थिति जनाएर आज सम्मानित हुन सफल हुनुभएको छ। अर्को तेस्रो उपस्थिति जनाउन सफल हुनुभएको छ साधिका चिनीमाया श्रेष्ठ, यहाँलाई पनि धेरै धेरै बधाई तथा धन्यवाद छ। कृपया सम्मान ग्रहणको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु र सम्मान प्रदान गरिदिनु हुनको लागि विशेष अतिथि र अध्यक्षज्यूलाई हार्दिक। आज जो प्रथम स्थान हासिल गर्नुभएको छ तारादेवी श्रेष्ठ र चितकुमार श्रेष्ठ, उहाँहरू यो वर्ष मात्र होइन विगतका वर्षहरूमा उहाँलाई धेरै धेरै फेरि पनि धेरै धेरै बधाई छ। र यो रेकर्ड फेरि अर्को वर्ष पनि कायम राख्न सफल हुनुहोस् भन्ने शुभकामना पनि प्रकट गर्न चाहन्छु। र मैले अब यो कार्यक्रमको बिचमा फेरि एउटा शुभकामना मन्तव्य जोड्न चाहेको छु।
साधना केन्द्रको छैटौँ वार्षिक उत्सव तथा दोस्रो अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण मैले आदर र सम्मान गर्नुपर्ने आदरणीय अतिथिगणहरू र यो साधना केन्द्रको कार्यक्रम सफल पार्न धादिङ जिल्लाभरिबाट सबै साधना केन्द्रबाट।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि लगायत अतिथिज्यूहरू, सम्पूर्ण महानुभावहरू, हार्दिक अभिवादन। स्वस्थ समाज बनाउने जुन अभियानमा यहाँहरू लाग्नु भएको छ, यहाँहरूको यो अभियान सफल होस्, यसको लागि विशेष शुभकामना दिन चाहन्छु। यो साधना केन्द्रको छैटौँ वार्षिक उत्सव र दोस्रो अधिवेशनको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसले अब आउने नेतृत्व बद्री दाईको जस्तै एउटा जुझारु नेतृत्व बनोस्, त्यो जुझारुपनले सबै साधना केन्द्रहरूको नेतृत्व गर्न सक्ने किसिमको नेतृत्व छनौट होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र यस समाज।
अनि एउटा मान्छे मानव बन्नका निम्ति विभिन्न उसको खानपान, रहनसहन, जीवनशैली धेरै कुराले भर पर्छ, धेरै कुराले प्रभाव पार्छ। अनि योग साधनाका माध्यमबाट चाहिँ शरीरमा लाग्ने विभिन्न रोग व्याधिहरू, मुटु, कलेजा, फोक्सामा विभिन्न खालका चाहिँ हाम्रा शरीरका।
केन्द्रको जुन यो वार्षिक उत्सव छ, अधिवेशन छ, म सफलताको शुभकामना दिन चाहन्छु। मेरो नाम रामकुमार थापा। म मानसिक स्वास्थ्यमा अलिकति मनसँग, हाम्रो भावनासँग, विचारसँग काम गर्ने भएर मलाई यो योग साधना र ध्यान कति इम्पोर्टेन्ट छ भन्ने विषयमा थोरै यसले मेन्टल हेल्थमा के असर पार्छ त भन्ने विषयमा एउटा थोरै जानकारी गराउन चाहन्छु। यहाँले धैर्यको साथ सुनिदिनु होला भन्ने मैले आशा र विश्वास राखेको छु। विशेष गरी हामी यस्तो जमानामा हुर्केका छौँ, हामीसँग यति स्रोत साधन यति धेरै छ, यति सम्पन्न छ, तर हाम्रो मन खुसी छैन। गाडी छ, घर छ, तपाईँका सन्तान छ, तर पनि हाम्रो मन कहिले खुसी भएन। यो खुसी कसरी ल्याउनेछ? यो खुसी कसरी आउने? म 12 वर्ष भयो मानसिक स्वास्थ्यमा काम गरेको। वास्तवमा जो जो मान्छे यहाँ जोडिनु भएको छ, यहाँहरू भाग्यमानी हुनुहुन्छ, यसलाई ताली बजाउनुहोस्। तपाईँ योगमा जोडिनु भयो, तपाईँ कहाँसँग जोडिनु भएको छ भने हाम्रो शरीरसँग, मनसँग, आत्मासँग जोडिनु भएको छ। साइन्सले पनि प्रमाणित गरेका कुराहरू आज तपाईँ यो काम गरिरहनु भएको छ। जिन्दगीमा कति पटक तपाईँले सोच्नु भयो होला, आज कसैलाई सोध्यो भने जिन्दगी कसरी चलेको छ भन्दा ठिकै छ, बाँच्या छ, कसैले ठिक छ भनेको देखिँदैन। हेर्नुहोस्, आज तपाईँको नेपालमा हेर्ने हो भने आत्महत्याका घटनाहरू बढिरहेको।
बिना ताली यहाँलाई थाहा छ नि, जसले नाच्न सक्दैन, जो हाँस्न सक्दैन। अहिले हाम्रो आदरणीय मित्र रामकुमार सरले धेरै कुरा भन्नुभएको छ, जो नाच्न नजान्ने रोटीले मात्र हाँस्न सक्दैन, नाच्न अरू सबै नाच्छन् हाँस्छन् है। नाच्नलाई हाँस्नलाई सबैलाई सम्मान छ। जीवन
म त्यो सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु र त्यो सम्मान कार्यक्रम रहेको छ हाम्रो बगैचा योग साधना केन्द्रमा हाम्रा सयौँको सङ्ख्यामा साधा साधिकाज्यूहरू आबद्ध हुनुभएको छ। यहाँहरू नियमित रूपमा जोडिएर आफ्नो कर्म गरिरहनु भएको छ। तर तीमध्ये सबै असल हुनुहुन्छ, सबै इमान्दार हुनुहुन्छ। जो जो योगमा लागेका छौँ, योगमा जोडेका छौँ, असल नहुने कुरै भएन। त्यहाँ इमान्दारिताको प्रश्नै उठ्दैन, इमान्दारिता जहाँसुकै रहन्छ। तथापि त्यहाँ सबै ठाउँमा मर्यादित हुन्छ, अनुशासनको कुरा गर्नै पर्दैन। यति हुँदाहुँदै पनि हामी सयौँको सङ्ख्या मध्येबाट हाम्रा आदरणीय गुरु जो नियमित रूपमा क्लास लिइरहनु भएको छ, हामी सबैलाई पढाइरहनु भएको छ, उहाँहरूको दिल दिमागमा देखिएको, उहाँको मन मस्तिष्कले छानेको र उहाँको मन मस्तिष्कले पहिचान गरेको एउटा त्यस्तो पात्र आज पहिचान गर्दै हुनुहुन्छ र त्यो पात्रलाई हामी बगैचा योग साधना केन्द्रको तर्फबाट सम्मान पनि गर्दैछौँ। र त्यो सम्मान हुन योग्य पात्रको सारभूत आधारहरू के हो भने भद्र, शालीन, अनुशासित, मर्यादित र व्यवस्थित अनि साधना केन्द्रको नियमितता, यी सबै कुराको मापदण्डको आधारमा हाम्रा आदरणीय गुरुले यो पहिचान गर्नुभएको छ। र अब म उनै सर्वश्रेष्ठ पात्र जो आज एकल पात्रको रूपमा यहाँ सम्मानित हुँदै हुनुहुन्छ, उहाँलाई म नाम बोलाउन चाहन्छु र उहाँलाई सम्मान ग्रहणको लागि आग्रह गर्छु भने सम्मान प्रदान गरिदिन भन्नको लागि म यस कार्यक्रमका अध्यक्ष एवं बगैचा योग साधना केन्द्रका श्रद्धेय अध्यक्ष बद्री सुवेदीज्यूलाई विशेष आग्रह गर्दछु। र उहाँ हाम्रो बगैचा योग साधना केन्द्रमा एक वर्षभरिमा आउँदै गर्दा सबैभन्दा गुरुको नजरमा पर्नुभएको अनुशासित, मर्यादित, व्यवस्थित मात्रै होइन, भद्र र शालीनताको हिसाबले पनि अब्बल ठहरिन सफल हुनुभएको पात्र हुनुहुन्छ। उहाँ साधिका हुनुहुन्छ सन्तोषी श्रेष्ठ। साधना केन्द्रको कसैलाई पनि, म स्वयंलाई पनि यो एक छिन पहिलासम्म पनि थाहा थिएन र गुरुहरूको विशुद्ध आफ्नो वर्माले देखेका कुरा उहाँले घोषणा गर्नुभएको छ। यो खालको चाहिँ नयाँ पद्धति थालनी गरिदिनु भएकोमा म गुरुप्रति धेरै आभार प्रकट गर्दै सम्मानित हुनुहुने सन्तोषी श्रेष्ठ।
बगैचा योग साधना केन्द्रले आयोजना गरिरहेको छ। कता कता मैले झन्डै 9 वर्षसम्म बिताएर महामन्त्रीको रूपमा कार्यकाल काम गरेको यो मलाई खुसी लागिरहेको छ। आज यो जिल्लाको अधिवेशन त होइन, अस्ति भर्खर हामीले जिल्लाको अधिवेशन सम्पन्न गरेका छौँ। फेरि पनि म झुक्किरहेको छु, कता न यो सबै जिल्लाभित्रका 24वटा साधना केन्द्रकै सहभागिता जनाइरहनु भएको छ यहाँ। त्यसले गर्दाखेरि यो बगैचा योग साधना केन्द्रलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँले तालीद्वारा उहाँहरूको टेम्पोलाई प्रोत्साहन गरिदिनु हुन पनि हार्दिक आग्रह गर्दछु। यो सुन्दर प्रस्तुतिको लागि सुमरणको।
स्वस्थ जीवन, निरोगी जीवन जिउन चाहन्छौँ। मानिसको जीवन महत्त्वपूर्ण जीवन हो।
ओम नमन सहितको नमस्कार भन्न चाहन्छु। र आज मलाई धेरै खुसी लागेको छ यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएर दुई शब्द यहाँहरूसँग बोल्ने मौका पाउँदा र यहाँहरूले गर्नुभएका गतिविधिहरू, यहाँहरूले गर्नुभएका पुण्य कार्यहरूलाई नजिकबाट निहाल्ने मौका पाउँदाखेरि धेरै खुसी भएको महसुस भएको छ। र यो कार्यक्रममा यसरी आमन्त्रण गरेर अवसर प्रदान गर्नुभएकोमा आयोजक यस
समितिका अध्यक्षज्यू लगायत सिङ्गो टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो छैठौँ वार्षिक उत्सव तथा दोस्रो अधिवेशन कार्यक्रमको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी करिब 3 घन्टा जति यहाँहरूसँगै बसेर एकदमै रमाइलोका साथ कार्यक्रममा सहभागी भएर आफ्ना अनुभवहरू आदान प्रदान गर्ने मौका पायौँ र यो विशेष महत्त्वपूर्ण कार्यक्रम भएको हुँदाखेरि मलाई पनि अझै अब कार्यव्यस्तताले गर्दा जाउँ जस्तो पनि लाग्छ, अझै पनि बसौँ बसौँ भइरहेको अवस्था छ। तर पनि मेरो कार्यव्यस्तताले गर्दा यहाँहरूसँग म अझै पुरै समय बस्न पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र अहिले यहाँहरू सबैलाई थाहा छ, नेपाल सरकारले पनि यो योग तथा ध्यान यस्ता महत्त्वपूर्ण कार्यक्रमलाई उच्च प्राथमिकता दिएर नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि यसलाई सम्बोधन गरेको अवस्था छ। त्यस्तै गरेर सङ्घीय, प्रदेश, स्थानीय तह तिनै सरकारले ओन गरिरहेको अवस्था छ। र यो महत्त्वपूर्ण कार्यक्रम शरीर, मन र आत्मालाई जोड्ने यो योग साधनासँग जोडिनुहुने सम्पूर्ण धादिङवासी आदरणीय।
ओ कमला, सिँढी साहबलाई एउटा भात बनाएर उता भेट्न देऊ न मलाई।
उसमा गइथ्यौ, योगमा गइथ्यौ, हो खोइ मलाई के हाई गर्नेलाई आज भोप्याएर चाहिँ यहाँ चाहिँ के अरे उसमा ल्याएर निरोगी बनाएर बिहान 4 बजे उठ्ने बनाएर लिएर आउनु भएको उहाँहरू माताजीहरूलाई जोरदार ताली, एकछिन जोरदार ताली सम्मान गर्नुहोला भन्दै र चाहिँ।
बगैचा योग साधना केन्द्रको मन्त्री र हाम्रो पतञ्जलि योग जिल्ला समितिको सल्लाहकार ज्यूलाई धन्यवाद। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात् परम ब्रह्मा तस्मै श्री गुरव्य नमः। परम 29 गतेसम्म सञ्चालन गरी सम्मान गरिएको थियो। त्यसपछि लगत्तै नीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 स्थित पशुपति मन्दिरमा योग सुरु गरियो। योग गर्न र गराउन पतञ्जलि योग समिति हाल प्रदेश सङ्गठन सचिव शङ्कर प्रसाद थपलियाज्यू राति 3 बजे मलेखु परिवारटारबाट आएर योग गराउनुहुन्थ्यो। उहाँको योगप्रति देखाउनु भएको जागरणलाई धेरै धेरै धन्यवाद। पतञ्जलि योग समिति धादिङको निवर्तमान प्रभारी, महिला प्रभारी, योग समिति धादिङको निवर्तमान प्रभारी लगायत सम्पूर्ण जिल्ला कार्य समिति पदाधिकारीज्यूहरू र प्रदेश सङ्गठन सचिव शङ्कर प्रसाद थपलियाज्यूको पहलमा धादिङमा योग भित्रियो। उहाँहरूको अथाह मिहिनेत र परिश्रमले धादिङमा यति धेरै साधक साधिका हुनु हाम्रो लागि अति नै गौरवको पन रहेको छ। त्यसैले उहाँको अब यो अधिवेशनबाट बन्ने नयाँ कार्य समितिलाई अग्रिम शुभकामना स्वागत गर्दै सम्पूर्ण अतिथिहरूलाई धन्यवाद भन्दै मेरो भनाइलाई यहीँ बिट मार्छु। हस्त ओम।